तपाईहरुमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुन सक्छ आफ्नो प्रयास गर्नेछु, नेपाललाई जहाँ मैले पुर्याएको थिएँ त्यसभन्दा पनि माथि पुर्याउने।
ओहो, हानिसक्यो हजुर, मैले त वर्ल्ड कप जितिसकेको जस्तो फिल अनुभव भएको छ। अब जित्छ पनि हाम्रो सन्दीप लामिछाने चाँडै लिइसक्यो, पुरै लिइसक्यो हाम्रो, पुरै एकदम खुसी छौँ।
तपाईँको मनको बलले विकेट लिइसक्यो होला।
अब हामीले वर्ल्ड कप जित्छौँ अब।
हाम्रा क्रिकेट खेलाडीहरूलाई पनि म यहीँबाट प्रेरणा दिन चाहन्दछु। सन्दीप is coming, तयार हुनुहोस्। अब 11 जनाको टिम लिएर विश्वकप जितेर आउनु होला। तपाईँहरूले नेपाल विश्वकपको प्रतीक्षामा छ। तपाईँहरूलाई र विश्वकपलाई काँधमा बोकेर हिँड्न हामी तयार भएर बसेका छौँ।
मलाई सोध्नुपर्ने अर्को क्रिकेटको कुरा हो, त्यो मैले पनि अहिले भनिहालेँ कि एउटा विशेष परिस्थितिवश पूर्व कप्तान सस्पेन्सन हुनु परेको अवस्था थियो। रोहित पौडेलले धेरै राम्रो नेपाली क्रिकेटलाई एउटा उच्च अवस्थामा पुर्याएको कुरा पनि छ, तर यो विशेष कारणवश सन्दीप लामिछानेले जुन सस्पेन्सन भएको थियो यो मुद्दाको कारणले अब यो मुद्दाबाट निसाफ पाएको हुनाले क्यानले अविलम्ब कुनै एउटा लजिकल पोइन्टमा गएर सन्दीपलाई क्याप्टेनसिप फिर्ता दिन्छ भन्ने मेरो विश्वास।
गौशाला 26 जो छिन् उनलाई कुनै गाली नगरौँ, उनलाई पनि कसैले परिचालन गरेको छ। म त उहाँलाई पनि के भन्छु भने खुलेआम आउनुहोस्, बोल्नुहोस्। देशका धमिराहरू जसले तपाईँलाई प्रयोग गरे, सन्दीप लामिछाने र नेपालको क्रिकेट सिद्ध्याउनलाई जसले तपाईँलाई प्रयोग गरे, अगाडि आएर बोल्नुहोस्। तपाईँको साथमा हामी छौँ र तपाईँ यो कसैलाई न्याय कसैलाई अन्याय भन्ने कुरो होइन।
उच्चबाट पनि साँच्चीकै त्यसैलाई सदर गरिदिन्छ कि भन्ने मलाई डर चाहिँ एकदम म्याक्सिमम् लागेको थियो। तर नजानेको कुरा बोलेर पनि काम छैन। तर आज यो अनएक्सपेक्टेड यो कुरा चाहिँ मेरो लागि चाहिँ एकदमै अनएक्सपेक्टेड नै हो र म जस्तै अरू धेरै युवा साथीहरूलाई पनि अनएक्सपेक्टेड लागेको रहेछ। यो देशमा साँच्चीकै न्याय मरेको रहेनछ, कानुन रहेछ।
अनेक खिचडीहरू हाम्रो राजनीतिमा समेत पकाउन कोसिस गरियो, तर न्यायले जितेको छ। सबैभन्दा पहिलो कुरा नेपालले जितेको छ।
आज सन्दीप लामिछाने जस्तो एउटा सपुतले चाहिँ यो देशबाट न्याय पाएको छ होइन। विश्व प्रसिद्ध खेलाडीले चाहिँ आज न्याय पाएको छ होइन र हामी यति धेरै खुसी छौँ।
जित हो र हजारौँ नेपालीहरू, अहिले लाखौँ नेपालीहरू विश्वबाट।
यो तपाईँको पनि जित हो, तपाईँ पनि लडिरहनु भएको थियो सन्दीप लामिछानेको पक्षमा।
यो मेरो जित त केही पनि होइन, यो देशको जित हो। हामी देशको लागि बोलेका थियौँ, देशको लागि उभिएका थियौँ र तपाईँ मिडियाकर्मीको पनि जित हो, कानुनको जित हो, न्यायको जित हो। उच्च अदालतले
रातारात खिर नपाएको सही भन्दै हिजो बेलुका जानुभएको थियो, आज खिर पाकेन, आज सन्दीप लामिछानेको पक्षमा खिर पाक्यो।
त्यो डर थियो, यो खिर पाकेको होइन, यो खिचडी भनेर हामीले क्वेसन उठाएका थियौँ, त्यो पाकेन। हामीले पक्का पनि न्याय छुट्याउनको लागि समय छुट्याएको रहेछ भनेर हामीले दुधमा दुध पानीमा पानी छुट्याउनको लागि यो प्रतीक्षा रहेछ, धैर्यता रहेछ भनेर हामीले विश्वास गरेका छौँ।
सन्दीप लामिछानेको पक्षमा न्याय आइसकेपछि तपाईँ छमछम नाच्नुभयो कि नाच्नु भएन बताइदिनुहोस्।
अवश्य पनि यो म नाचिसकेँ, यो म मात्र होइन नेपाली नाचिसकेँ। र म के भन्छु भने यही तपाईँहरू मार्फत नै गौशाला 26 जो छिन् उनलाई कुनै गाली नगरौँ, उनलाई पनि कसैले परिचालन गरेको छ। म त उहाँलाई पनि के भन्छु भने खुलेआम आउनुहोस्, बोल्नुहोस्। देशका धमिराहरू जसले तपाईँलाई प्रयोग गरे, सन्दीप लामिछाने र नेपालको क्रिकेट सिद्ध्याउनलाई जसले तपाईँलाई प्रयोग गरे, अगाडि आएर बोल्नुहोस्। तपाईँको साथमा हामी छौँ र तपाईँ यो कसैलाई न्याय कसैलाई अन्याय भन्ने कुरो होइन, यो देशले जितेको समय हो, यो नेपालले जितेको समय हो। यो न्याय नमरेको छैन भन्ने प्रमाणित हो।
मन सर्र भएको छ, खुसी भएको छ। धेरै पछाडि सन्दीप लामिछानेको मुखमा हाँसो हामीले पनि देख्न पायौँ।
खुसी अवश्य यो सबै नेपालीको तपाईँको अनुहारमा पनि मैले हाँसो देखिरहेको छु, तपाईँले मेरो अनुहारमा हाँसो देखिरहनु भएको छ। यसको अर्थ देश हाँसिरहेको छ, देश खुसी भइरहेको छ,
आज सन्दीप लामिछानेको मुखमा मात्र हामीले अदालत अगाडि हाँसो देखेनौँ, यो देश हाँसिरहेको छ। यति बेला न्याय मरेको छैन भन्ने आभास दिइरहेको छ पाटन उच्च अदालतले।
देश हाँसिरहेको छ। अवश्य विश्वबाट तपाईँलाई हेरिरहेका नेपाली पनि हाँसिरहनु भएको छ। उच्च अदालतले न्याय मरेको छैन भनेर प्रमाणित गरेको छ। उच्च अदालतमा बस्नुभएका न्यायमूर्तिहरूलाई हाम्रो सम्मान छ, सम्पूर्ण नेपालीको तर्फबाट नमन छ। र हामी अब यही चाहन्छौँ कि सम्पूर्ण विदेशमा गइसकेका हाम्रा क्रिकेट खेलाडीहरूलाई पनि म यहीँबाट प्रेरणा दिन चाहन्दछु। सन्दीप is coming, तयार हुनुहोस्। अब 11 जनाको टिम लिएर विश्वकप जितेर आउनु होला। तपाईँहरूले नेपाल विश्वकपको प्रतीक्षामा छ। तपाईँहरूलाई र विश्वकपलाई काँधमा बोकेर हिँड्न हामी तयार भएर बसेका छौँ। सन्दीपले न्याय पाएका छन्, देशले न्याय पाएको छ। नेपालको क्रिकेटमा वर्ल्ड कप लिएर आउनुहोस्, यो नेपालको इतिहास कोर्ने अवसर तपाईँहरूलाई छ। र न्यायमूर्तिहरूलाई फेरि एकपटक सम्मान, पत्रकार साथीहरूलाई पनि सम्मान र सम्पूर्ण सुरक्षाकर्मीहरूलाई पनि न्याय मरेको छैन।
हामीलाई न्याय जित भएको महसुस भएको छ।
हस्, धन्यवाद। तपाईँहरू कतिपय हिरासतमा पर्नुभयो, कतिपयले धेरै दुःख कष्ट भोग्नुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
नारा नलगाऊ, नारा नलगाऊ, अदालत अगाडि छौँ। अवश्य धेरै साथीहरू, डाक्टर निकोलस लगायत साथीहरू, हाम्रो विप्लव खड्का लगायतका भाइहरू धेरैजना उहाँहरू जेल जानुभयो, उहाँहरू हिरासतमा लिनुभयो र उहाँलाई निस्वार्थ छोडिएको छ। यो खुसीको कुरा हो। यो बिचमा अनेक खिचडीहरू हाम्रो राजनीतिमा समेत पकाउन कोसिस गरियो, तर न्यायले जितेको छ। सबैभन्दा पहिलो कुरा नेपालले जितेको छ।
अब जुन किसिमले एउटा न्यायालयप्रति मतभेद आइरहेको थियो,
Thank you very much.
फेरि चाहिँ हैन एउटा न्याय चाहिँ पाउँदो रहेछ भन्ने कुरा चाहिँ आज उच्च अदालतले यो बताएको छ। सो त्यसले गर्दाखेरि एकदम आशा विश्वास गरेको छ।
आशा विश्वास जागेको छ,
एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु म न्यायालयलाई चाहिँ एकदमै गृहमन्त्री रवि लामिछाने
सरकारलाई पनि
धन्यवाद म दिन चाहन्छु हैन। के गरेन कसो गरेन भनेर धेरै हिजो गृहमन्त्रीलाई हिजो धेरैजनाले हात धोएर लागिरहेछ, युवाहरूले पनि हात धोएर लागिरहेको थियो। मलाई पनि एक किसिमको एउटा काम गर्ने मान्छे गएको छ, अलिकति टाइम दिनुहोस्, केही टाइम लाग्छ होला भनेर चाहिँ मैले सोचेको थिएँ, भनेको थिएँ होइन। त्यसले गर्दाखेरि सुन्नै तयार भएन, यहाँ कहिले पनि सुन्नै तयार भएन। उहाँकै कार्यकालमा आज सन्दीप लामिछाने जस्तो एउटा सपुतले चाहिँ यो देशबाट न्याय पाएको छ होइन। विश्व प्रसिद्ध खेलाडीले चाहिँ आज न्याय पाएको छ होइन। र हामी यति धेरै खुसी छौँ होइन। र यो चाहिँ हामी गृहमन्त्री लगायत यो देशमा न्यायालय होइन सबैलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद नमन गर्न चाहन्छु म चाहिँ।
सन्दीपको वकिललाई चाहिँ के भन्न चाहनुहुन्छ?
सन्दीपको वकिललाई त धेरै धेरै धन्यवाद होइन। उहाँले चाहिँ यसरी जस्टिफाई गरेर आज सबै कुरा गरेर यत्रो लागेको रहेछ होइन। ताना बाना जे होस् जिल्ला अदालतदेखि हारेर आएको केस यो अलिकति मलाई त 20को 19 जस्तो लाग्दैन थियो। म आफैले पनि इन्टरभ्यूहरू दिइरहेको थिएँ धेरै होइन। यो चाहिँ सर्वोच्च जुन न्यायालयबाट चाहिँ जुन खालको चाहिँ एउटा डिसिजन आउँछ, एउटा फैसला आउँछ, त्यो फैसलालाई कुरेर बस्नुपर्छ। तैपनि मसँग चाहिँ एक किसिमको आश चाहिँ मरेको थियो मलाई, किनभने हजुर म होइन मैले त
तपाईँले के सोच्नु भएको थियो पहिला, सन्दीपले न्याय पाउँछन् नै भनेर आउनु भएको थियो कि?
म चाहिँ मैले साँच्चीकै मुटुमा हात राखेर चाहिँ मैले बोल्दाखेरि चाहिँ साँच्चीकै म 80% चाहिँ कन्फिडेन्ट थिएन, 20% मात्रै न्याय पाउँछ कि भन्नेमा मलाई लागेको थियो। जिल्लाले एउटा सदर गरेको कुरा उच्चबाट पनि साँच्चीकै त्यसैलाई सदर गरिदिन्छ कि भन्ने मलाई डर चाहिँ एकदम म्याक्सिमम् लागेको थियो। तर नजानेको कुरा बोलेर पनि काम छैन। तर आज यो अनएक्सपेक्टेड यो कुरा चाहिँ मेरो लागि चाहिँ एकदमै अनएक्सपेक्टेड नै हो। र म जस्तै अरू धेरै युवा साथीहरूलाई पनि अनएक्सपेक्टेड लागेको रहेछ। यो देशमा साँच्चीकै न्याय मरेको रहेनछ, कानुन रहेछ होइन। अब हामी जस्तो युवाहरू साँच्चै अब केही गर्न सक्छौँ भन्नेमा एउटा छुट्टै खालको जोस र जाँगर चाहिँ मलाई यतिखेर आएको छ है।
अब न्यायालयलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ र यो सम्पूर्ण यो खुसियाली भइरहेछ?
एउटा साँच्चीकै मैले अब साँच्चीकै सन्दीप लामिछानेले यसरी चाहिँ तपाईँको यो न्यायालयबाट चाहिँ सफाइ पाइसकेको भनिसकेपछि सन्दीप लामिछाने चाहिँ निट एन्ड क्लिन भएर निस्किसकेको हो भन्ने कुरा चाहिँ
भएको छ। एउटा हामीले किङ माने, क्रिकेटको एउटा किङ मानेको थियौँ, उहाँ ब्याक कमब्याक हुनुभएको छ। यसमा हामीलाई धेरै धेरै सबै सन्दीपका फ्यान लगायत क्रिकेट प्रेमीहरूलाई सबैलाई धेरै धेरै बधाई छ। सङ्घर्ष, धेरै सङ्घर्षपछि आज सन्दीप लामिछानेको एकदम जित भएको छ।
तपाईँको मनमा त लागिरहेको होला सन्दीप लामिछाने बल हाने विकेट, ब्याट हाने छक्का।
छक्का छक्का जति जतिखेर विकेट चाहिएको थियो त्यति त्यतिखेर उहाँले हामीलाई विकेट दिनुभएको थियो। यति हाम्रो निराश भएको मन थियो हाम्रो। आज सन्दीप लामिछाने चाहिँ रिहा हुँदाखेरि सर निर्दोष हुँदा भएको साबित भएको छ। यति हामी खुसी भएको छौँ हाम्रो सम्पूर्ण।
तपाईँको मनले त अहिले भर्खरै छक्का हाने होला होइन?
ओहो, हानिसक्यो हजुर, मैले त वर्ल्ड कप जितिसकेको जस्तो फिल अनुभव भएको छ। अब जित्छ पनि हाम्रो सन्दीप लामिछाने चाँडै लिइसक्यो, पुरै लिइसक्यो हाम्रो, पुरै एकदम खुसी छौँ।
तपाईँको मनको बलले विकेट लिइसक्यो होला।
अब हामीले वर्ल्ड कप जित्छौँ। अब मलाई एकदम एकदम म निर्धक्क भएको छु वर्ल्ड कप जित्नको लागि। अब हामीले वर्ल्ड कप जित्यौँ, यति भए हामी खुसी भएको छौँ। धन्यवाद।
सन्दीप, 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 सन्दीप। सन्दीप आउनुभएको छ, उहाँलाई अब हुन गरौँ।
अदालत अगाडि अहिले दसैँको माहौल भएको छ दर्शकवृन्द।
के भन्न चाहनुहुन्छ तपाईँहरूलाई?
यता बस्ती म अहिले सन्दीप लामिछाने बाहिर।
फैसला लेखिँदैछ, प्रिन्ट हुँदैछ।
यो बाटो छोडिदिनु, यो खुल्ला यो साइड, यो साइड। यति गर्नु तपाईँले मान्नुहुन्छ भने।